नमस्ते यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानल म पसल अनलाइन टिभीमा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रमेश। यतिखेर चाहिँ म तपाईँहरूलाई विशेष गरी यही आगामी मार्च 8 तारिक शुक्रबार, अब 2 दिन बाँकी छ, शुक्रबार यहीमा हुन गइरहेको नेपाल आइडलका 4 कलाकारहरूको साथमा हुन गइरहेको गोर्खाली साँझको बारेमा केही अपडेट गर्न भनेर अहिले मेरो युट्युब च्यानलमा म प्रस्तुत भएको छु। विशेष गरी गोर्खाली साँझ आगामी शुक्रबार युएईको बर्दुबई स्थित ग्रान्ड एक्सेल्सियस होटलमा हुन गइरहेको छ र यसको अन्तिम सबै प्रक्रियाहरू चाहिँ पुरा भइसकेका छन्। कार्यक्रमको तयारी सबै पुरा भइसकेको आयोजकले जानकारी दिएको छ भने विशेष गरी नेपाल आइडलका 4 कलाकारहरू रवि होट, त्यसै गरी विक्रम बराल, सुमित पाठक र अस्मिता अधिकारी सहित चर्चित कलाकारहरू चाहिँ भोलि बिहिबार शारजा एयरपोर्टमा नेपालबाट दुबई चाहिँ आउँदै हुनुहुन्छ। र विशेष गरी उहाँहरू सँगसँगै अत्यन्तै चर्चित कलाकारहरू हुनुहुन्छ शोभा त्रिपाठी, जो राम्रो प्रस्तोता पनि हुनुहुन्छ भने गायिका पनि हुनुहुन्छ। त्यसै गरी विवेक खतिवडा सञ्चारकर्मी एकदम प्रसिद्ध हुनुहुन्छ, उहाँ पनि राम्रो कार्यक्रम होस्ट हुनुहुन्छ। सँगसँगै कागे बाहुन, जसले 173 प्रकारका आवाजहरू निकालेर गिनिज बुक वर्ल्ड रेकर्डमा नाम राखिसक्नु भएको छ, उहाँ पनि आउँदै हुनुहुन्छ। र आगामी 8 मार्चको युएईको दुबई स्थित बर्दुबईमा हुन लागिरहेको गोर्खाली साँझमा चाहिँ झन्डै एक दर्जन जति एकदमै चर्चित कलाकारहरूको राम्रो प्रस्तुति रहनेछ। र यदि तपाईँ दुबईका विभिन्न ठाउँमा हुनुहुन्छ भने आयोजकले ट्रान्सपोर्टको पनि व्यवस्था गरेको छ, जान आउनको लागि गाडीको व्यवस्था गरेको छ। कृपया आयोजकहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ र भन्न चाहिँ मैले तपाईँहरूलाई सानो जानकारी दिएको। र सँगसँगै तपाईँहरूलाई यस कार्यक्रम सम्बन्धी केही जानकारीहरू छन्, कलाकारहरूसँग चाहिँ के कस्ता प्रश्नहरू सोध्न चाहनुहुन्छ, तपाईँहरूका केही प्रश्न गुनासा, नेपाल आइडलका 4 चर्चित कलाकारहरूसँगको केही भलाकुसारी गर्ने प्रश्नहरू छन् भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। र म आगामी कार्यक्रम पछाडि शनिबार नेपाल आइडलका कलाकारहरूसँगको जम्काभेट विशेष कार्यक्रम रहनेछ। विशेष गरी 4जना कलाकार जो नेपालबाट आउनुभएको छ, नेपालका चर्चित नेपाल आइडलका गायक गायिकाहरूसँगको पनि जम्काभेट रहन्छ र उहाँहरूसँग तपाईँका प्रश्नहरू म राख्नेछु। कृपया तपाईँका जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा गएर कसलाई कुन प्रश्न गर्न चाहनुहुन्छ लेख्नुहोला, म तपाईँका प्रश्नहरू राख्नेछु। अहिलेलाई भने यो जानकारीसहित म पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।